नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम भोइस अफ एन्टरप्रेनरमा। म रोहन श्रेष्ठ। भोइस अफ एन्टरप्रेनरको आजको यस श्रृङ्खलामा हामी युवा उद्यमशीलताको विषयमा चर्चा गर्नको लागि, कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ कनेक्ट किसान, त्यस्तै गरेर इन्फो केयरका फाउन्डर राजन दाहाल। स्वागत छ राजनजी यहाँलाई।
हजुर नमस्कार।
राजनजी, कुराकानीको सुरुवात हामी यो तपाईँको कम्पनीबाट नै गरौँ होइन, दुईवटा भेन्चर कनेक्ट किसान र त्यस्तै गरेर इन्फो केयर।
हजुर हजुर हजुर।
सुरुवात केबाट गरौँ, इन्फो केयरबाट गरौँ अथवा कनेक्ट किसानबाट गरौँ?
इन्फो केयरबाट कुरा गरेर हामी कनेक्ट किसानमा आउँदाखेरि पनि हुन्छ।
सुरुवात इन्फो केयरबाट हेर्नु त तपाईँको के सुरुवाती दौरमा पनि इन्फो केयर चाहिँ पहिला आएको हो कनेक्ट किसानभन्दा?
हजुर हजुर हजुर। यस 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 हजुर।
ठिक छ, त्यसो भएदेखि यो इन्फो केयर चाहिँ खास के थियो, के हुँदै अगाडि आयो?
ओके, सिम्पली इन्फो केयर भनेको चाहिँ एउटा सफ्टवेयर कम्पनी हो।
इन्फर्मेसन केयर झट्ट सुन्दा
इन्फर्मेसन केयर, यसको फुल नेम चाहिँ इन्फर्मेसन केयर प्राइभेट लिमिटेड हो र यसलाई चाहिँ हामीले सर्टकटमा चाहिँ इन्फो केयर भनेर ब्रान्डिङ गर्न खोजिरहेछौँ। र यसले चाहिँ मेनली बेसिकल्ली हामी सफ्टवेयर सोल्युसनमा काम गर्छौँ र त्यसमा पनि हामी सफ्टवेयर सोल्युसनमा पनि एआई बेस्ड सफ्टवेयर सोल्युसनमा चाहिँ हामी फोकस भइरहेछौँ होइन। हाम्रो जोर्नी चाहिँ हाम्रो सफ्टवेयरबाट, अनि त्यस्तै गरी अब सफ्टवेयर सँगसँगै तपाईँको मोबाइल एपहरू पनि डेभलपमेन्ट त हुने भइहाल्यो, तर बेसिकल्ली हामी एमआइएस सिस्टममा, सफ्टवेयरमा पनि के छ भने भेराइटिजहरू छ। जस्तो मान्छेले सफ्टवेयर भनेपछि एकै किसिमको कुराहरूले पनि चिनिन्छ होइन, तर मैले चाहिँ के भन्न रुचाउँछु भने हामी चाहिँ एमआइएस सिस्टमहरू चाहिँ डेभलप गर्न रुचाउँछौँ। म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्दाखेरि अलिकति तपाईँको बिगर लेभलको एप्लिकेसनहरू चाहिँ त्यो बिगर लेभलको सफ्टवेयरहरू चाहिँ बनाउनको लागि हामी इन्ट्रेस्टेड कम्पनी हो। र रादर देन हामी सानसानो किसिमको सफ्टवेयर एप्लिकेसन भन्दा पनि अलिकति ठुलो लेभलको इन्टरप्राइज लेभलको एप्लिकेसनहरूमा चाहिँ हाम्रो जहिले पनि जोड हुन्छ, जहिले पनि हामी त्यसमा चाहिँ फोकस गरेर काम गरिरहेछौँ।
त्यो भन्नाले चाहिँ कस्तो कस्तो किसिमको बिगर लेभल भन्नाले
लाइक अब जस्तो भनौँ न, तपाईँले चाहिँ तपाईँलाई अलिक जस्तो भनौँ न, हामीले चाहिँ तपाईँको के गर्यौँ भने सर्भिस डेलिभरी पोर्टल भनेर एउटा बनायौँ होइन।
अझै सिम्प्लिफाई गरौँ, केमा चाहिँ काम गरियो भन्ने कुरा।
अब त्यसमा चाहिँ के हुन्छ भने सर्भिस डेलिभरी पोर्टलमा चाहिँ तपाईँको कुनै पनि सिटिजनहरूले चाहिँ आफ्नो पालिकाहरूसँग, आफ्नो नगरपालिका या गाउँपालिकासँग कुनै पनि सर्भिस लिनु पऱ्यो भने त्यति बेला चाहिँ हाम्रो मोबाइल एपको थ्रुबाट उहाँहरूले सर्भिस लिनुहुन्छ होइन। अब तर उहाँहरूले सर्भिस लिनुहुन्छ र त्यसबाट चाहिँ नगरपालिकाले पालिकाहरूले चाहिँ उहाँलाई सर्भिस दिनुहुन्छ। उहाँले कुनै पनि गरेको रिक्वेस्टलाई चाहिँ पालिकाहरूले देख्नुहुन्छ, त्यो देखेको कुराहरू चाहिँ उहाँले भेरिफाई गरेर के कस्तो छ स्ट्याटस, त्यो सबै कुराहरूको उहाँहरूको इन्टरनल डकुमेन्टेसनको प्रक्रिया पुरा गरिसके पछाडि उहाँलाई चाहिँ त्यसको कम्प्लिसन भनेको अब रिपोर्ट दिने हो कि उहाँहरूलाई चाहिँ के रिसिप्ट दिने हो कि के गर्ने हो त, त्यो उहाँले दिनुहुन्छ। अब त्यो दिनु त भयो, त्यो भनेको चाहिँ हाम्रो सिम्पली सफ्टवेयरको वेबाट चाहिँ हाम्रो एउटा ट्रान्ज्याक्सन भयो भनौँ न, एउटा डेटा ट्रान्ज्याक्सन भयो। तर डेटा ट्रान्ज्याक्सन हुँदाखेरि त्यो डेटाले लङ रनमा के इम्प्याक्ट पार्छ भन्ने कुराको प्रेजेन्टेसनसहित भोलिको दिनमा मेयरलाई, अध्यक्षलाई र पालिकाहरूलाई चाहिँ तपाईँको यस्तो यस्तो किसिमको ट्रेन्ड देखिरहेछ है, अब चाहिँ तपाईँको जनताको डिमान्ड यो छ, यो कुरामा चाहिँ तपाईँको डिमान्ड बेसी आइरहेछ, अब तपाईँको सर्भिसेसहरू यसरी चेन्ज गर्नुपर्छ भन्ने कुराको इन्फर्मेसनसहित दिनुलाई चाहिँ त्यसलाई चाहिँ हामीले एमआई सिस्टम भन्न सक्छौँ क्या। सिम्पली सफ्टवेयर भनेको चाहिँ तपाईँ के भने डेटा आयो, ट्रान्जेक्सन भयो, सल्भ भयो भने त्यसलाई हामीले सिम्पल सफ्टवेयरहरू भन्छौँ भने त्यसबाट चाहिँ एउटा म्यानेजमेन्ट लेभलको मान्छेहरूलाई चाहिँ तपाईँको अलिकति डिपर लेभलको इन्साइट्सहरू दिन सकिन्छ भने त्यसलाई चाहिँ हामीले एमआई सिस्टम्सहरू भन्न सकिन्छ क्या।
ए यो चाहिँ कहिले सुरुवात गर्नुभयो?
यो हाम्रो 2016बाट मैले सुरुवात गरेको।
2016मा।
हजुर,
अब अहिले चाहिँ कनेक्ट किसान भनेर तपाईँहरू अगाडि बढिरहनु भएको छ होइन?
यस एक्ज्याक्टली। हामी दुईवटा चाहिँ मेरो भनौँ न दुईवटा कम्पनीजहरू चाहिँ अगाडि बढिरहेछ। कनेक्ट किसान भनेको चाहिँ मेरो नयाँ भेन्चर भयो, नयाँ स्टार्टअप भयो, त्यसमा चाहिँ हामी डाइभ इन गरिरहेछौँ। अब
कस्तो हो यो कनेक्ट किसान चाहिँ कहिलेबाट सुरुवात गर्नुभयो, खास यो के हो त, यसको कोर चाहिँ के हो? कनेक्ट किसान
ओके, कनेक्ट किसानको जोर्नी चाहिँ हाम्रो 2 इयर्स ब्याकबाट सुरु भएको हो। खासमा हाम्रो कम्पनी चाहिँ हामीले भर्खरै इस्टाब्लिस गऱ्यौँ होइन, त्यो चाहिँ एज अ भनौँ न लिगल प्रोसिड्युरबाट चाहिँ हामीले कम्पनीको रूपमा चाहिँ भर्खरै हामीले इस्टाब्लिस गऱ्यौँ। तर हामीले वर्कआउट चाहिँ यस 2 इयर्सदेखि नै हामीले काम गरेको थियौँ।
वर्कआउट चाहिँ 2022देखि भइरहेको थियो।
हामीले के भने हामीले ब्याक इन्डमा चाहिँ हामीले डेटाबेस म्यानेजमेन्ट सिस्टम जुन बनाउनु पर्थ्यो, एमआई सिस्टम बनाउनु पर्थ्यो, त्यो कामहरू चाहिँ एपहरू बनाउनु पर्थ्यो, त्यो कामहरू चाहिँ हामीले तपाईँको 2 इयर्स ब्याकदेखि नै गरेको थियौँ क्या। र त्यसमा हामीले एआईको कुराहरूलाई पनि हामीले त्यसमा जोड्नुपर्ने थियो। भोलिको दिनमा चाहिँ किसान्सहरूलाई चाहिँ एउटा एआई बेस्ड पनि सर्भिसहरू दिउँ भन्ने तरिकाले हामीले काम गरेको रिजनले चाहिँ हामीलाई 2 इयर्स जति चाहिँ यसको सबै तयारी गर्नलाई चाहिँ हामीलाई 2 इयर्स जस्तो लागेको थियो क्या।
ए भनेपछि अब अहिले चाहिँ त्यो कारणले अगाडि यो कनेक्ट किसान आफै चाहिँ खास के हो, के गर्छ भनौँ न अझ?
हजुर, कनेक्ट किसान भनेको चाहिँ एउटा डिजिटल प्लेटफर्म हो होइन। अब कनेक्ट किसान एउटा डिजिटल प्लेटफर्म हो जसले चाहिँ तपाईँको कृषिको क्षेत्रमा चाहिँ अलिकति नयाँ तरिकाले चाहिँ कसरी हामीले सोच्न सकिन्छ भन्ने कुरालाई चाहिँ त्यो एजेन्डालाई हामीले अगाडि बढिरहेछौँ क्या। जस्तै यसको हाम्रो स्लोगनै दुईवटा छ, एउटा भनेको चाहिँ इम्पावरिङ फार्मर्स, अर्को भनेको चाहिँ तपाईँको कनेक्टिङ मार्केट्स। एकातिरबाट चाहिँ हामीले दुईवटा कामलाई चाहिँ हामीले सिमल्टेनियसली गर्छौँ क्या। एउटा साइडमा चाहिँ हामीले किसानको लागि काम गर्छौँ, त्यो भनेको चाहिँ इम्पावरिङ फार्मर्स। जस्तो हाम्रो नेपालको किसानहरूले चाहिँ टेक्नोलोजी फ्रेन्डली त्यति धेरै हुनुहुन्न, केही हदसम्म त अहिले टेक्नोलोजीमा उहाँहरूले एडप्सन बढिरहेछ, तर पनि उहाँहरूको अलिकति धेरै चाहिँ टेक्नोलोजीमा चाहिँ अलिकति उहाँहरू थोरै पछाडि नै हुनुहुन्छ। त्यो भएर उहाँहरूलाई चाहिँ कसरी टेक्नोलोजीले चाहिँ हामीले हेल्प गर्ने र उहाँहरूलाई कसरी ब्याकिङ गर्ने, इन्फर्मेसनले कसरी उहाँहरूलाई चाहिँ रिच गराउन सकिन्छ। अहिले नै फार्मिङ भइरहेको होला, तर त्यो फार्मिङ भइरहेको कुराहरूमा चाहिँ उहाँले कहीँ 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 चाहिँ ल्याक गरिरहनु भएको छ, कहीँ कहीँ ग्याप आइरहेछ क्या। त्यो ग्यापलाई कसरी फुलफिल गरिदिने त, ताकि त्यो सूचनाहरू हामीले सही टाइममा सही सूचनाहरू प्रोभाइड गरिदियौँ भने चाहिँ उहाँले राम्रो तरिकाले फार्मिङ गर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि उहाँहरूको प्रोडक्सन बढ्छ, प्रोडक्सन बढ्ने बित्तिकै उहाँहरूको यिल्ड बढ्छ होइन। त्यो पार्टको लागि चाहिँ हामीले इम्पावरिङ फार्मर्स भन्ने हाम्रो एउटा एजेन्डा हो। र त्यस्तै गरी अर्को कुरा चाहिँ अब फार्मिङ त भयो, अब त्यो फार्मिङ भइसकेपछि त्यो किसानहरूले तपाईँको राम्रो रेट पनि पाउनु पऱ्यो नि त, त्यो पनि उति नै महत्त्वपूर्ण कुरा छ नि त। यदि रेट पाएन भने त अनि फेरि उहाँहरू त डिस्ट्र्याक्ट हुनुहुन्छ, उहाँहरू त डिसेटिस्फाइड हुनुहुन्छ, भोलिको दिनमा चाहिँ उहाँ फार्मिङमा लाग्नुहुन्न।
हो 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 हो
त्यस्तै गरी नयाँ जेनेरेसन पनि लाग्दैन। अब नयाँ जेनेरेसन पनि फार्मिङमा लागेन भने त हामीले आफ्नो लागि उमार्नुपर्ने चिजहरू पनि हामी उमार्न नसक्ने र सबै चिजहरू चाहिँ हामीले आयात गर्नुपर्ने स्ट्याटसतिर हामी बढ्दै गइरहेको हाम्रो डेटाहरूले पनि त्यही देखाउँछ होइन। अब त्यसलाई चाहिँ हामीले के गर्ने भने हामीसँग भएको प्रोडक्टलाई हामीले बजारमा राम्रो बजारसँग चाहिँ कनेक्टिभिटी गराएर त्यो उहाँहरूको सामानलाई चाहिँ कसरी सेल्स गर्न सकिन्छ र राम्रो प्राइस कसरी लिन सकिन्छ भन्ने कुरामा चाहिँ यो कनेक्ट किसानले दुईवटा एजेन्डालाई बोकेर हिँडिरहेछ। हामी त्यो दुईवटा शीर्षकमा काम गरिरहेछौँ क्या।
भन्नाले किसानले उमारेको चिजहरू, उत्पादन गरेको चिजहरूलाई चाहिँ मार्केटसम्म लाने र मार्केटबाट चाहिँ पाएको रेभेन्यूलाई चाहिँ किसानसम्म चाहिँ फेरि त्यो कनेक्ट गर्ने एउटा पुलको एउटा ग्यापको काम चाहिँ गरिरहेको छ भन्ने कुरा होइन।
यस, यस, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
यो त नर्मली अब अहिले चाहिँ अघि भन्नुभयो नि हाम्रो किसानहरू पनि टेक्नोलोजी फ्रेन्डली छैन, फेरि हाम्रो कुन स्केलमा चाहिँ यो किसानहरूले उत्पादन गरिरहेको छ भन्ने कुराले पनि धेरै अर्थ राख्छ होइन।
हजुर हजुर हजुर,
अब हामीले इन्डियन मार्केटसँग तुलना गर्ने भनेदेखि त उनीहरूको त एकदमै म्यासिभ लार्जर स्केलमा हुन्छ, जुन हाम्रो यहाँ चाहिँ एकदमै कम छ।
हो हो हो
एउटा परिवारले दुईवटा परिवारले मिलेर गरिरहेको अवस्था रहेको छ।
हो हो हो
अहिले आएर अलिअलि लगानी गर्न थालेको चाहिँ अवस्था रहेको छ, त्यो पनि कुन लेभलमा चाहिँ भइरहेको छ, मार्केट छ कि छैन भन्ने कुरा त यावत हामी सबैलाई नै थाहा भएकै अवस्था रहेको छैन।
हो हो हो, हजुर,
त्यो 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 ब्याकड्रपमा, त्यो रियालिटीको बेसिसमा चाहिँ होइन, कनेक्ट किसानले चाहिँ कसरी चाहिँ एउटा पुलको चाहिँ काम गरिरहेको हुन्छ त, एउटा कसरी चाहिँ किसानको लागि चाहिँ एउटा फाइदाको काम गरिरहेको हुन्छ, अथवा चाहिँ त्यो आफै अप्रोच चाहिँ हाम्रो मार्केटसँग चाहिँ फेरि लिङ्कअप हुन सक्छ कि सक्दैन त भन्ने पनि प्रश्न आउँदो रहेछ कि राजनजी।
ओके ओके, हजुर हजुर, नाइस क्वेसन। जस्तो अब हजुरले भनेको कुरामा दुईवटा कुरालाई म जोड्छु। जस्तो हाम्रो किसानहरू चाहिँ सानसानो किसानहरू छन् भन्ने कुरालाई पनि हजुरले जोड्नुभयो एउटा कुरा, र अर्को कुरा भनेको चाहिँ त्यो प्रोडक्टलाई बजारसम्म हामीले कसरी प्रपरली पुर्याउन सक्छौँ, यो दुईवटा कुरालाई हजुरले जोड्नुभएको छ अहिले क्वेसन्समा होइन। अब अभियसली हाम्रो देशमा चाहिँ के छ भने हामीले किसान भनेर सबैलाई एउटै क्याटेगोरीमा राखेका छौँ, अलिकति हामीले क्याटेगोराइज गर्नुपर्ने पनि बेला भइसक्यो। जस्तो भनौँ न, पिजेन्ट र तपाईँको फार्मर्स बिचमा अलिकति फरक हुन्छ। हाम्रो धेरै पपुलेसन चाहिँ पिजेन्ट्सहरू पनि देखिएको छ र हाम्रोमा फार्मर्सहरू भनेको अलिकति राम्रो युनिटमा चाहिँ तपाईँको फार्म गर्ने, केही हदसम्म चाहिँ प्रोफेसनल फार्मिङ गर्ने किसिमको समूहलाई चाहिँ हामीले फार्मर्स भन्न सक्यो। त्यस्तै गरी आफ्नो लागि मात्रै युज हुने हामीले सानो लेभलको चाहिँ मान्छेहरूलाई चाहिँ हामीले पिजान्ट भनेर डिफाइन गर्न पनि सकिन्छ।
हो हो हो
त्यो डिफाइन गऱ्यौँ भने चाहिँ हामीलाई त्यसपछि सहिलो हुन्छ। अहिले चाहिँ हामीले एउटै डालीमा राखेको भएर पनि अलिकति हामीलाई कहीँ न कहीँ कहीँ न कहीँ
ल त्यसलाई नै अलिकति ब्रेक गरेर हेरौँ न त। तपाईँले फार्मर्स, अब यो कनेक्ट किसान भनिसकेपछि यो चाहिँ डाइरेक्टली पेजेन्ट भन्दा पनि फार्मर्ससँग चाहिँ जोडिएको कुरासँग चाहिँ हामीले बुझ्न सक्यौँ होइन त, अथवा चाहिँ
हामीले होइन, हामीले दुवैजनासँग काम गर्छौँ होइन, हामीले काम चाहिँ दुवैजनासँग गर्छौँ। हामीले इम्पावरिङ फार्मर्स भन्दाखेरि चाहिँ हामीले पिजान्ट र फार्मर्स हामीले छुट्याउन चाहिँ खोजेको छैनौँ। तर पनि तपाईँले जुन प्रोडक्सनको भोल्युमको कुरा छ नि, प्रोडक्सनको भोल्युममा चाहिँ भोलि बजारमा सेल्सको लागि चाहिँ कसको चाहिँ तपाईँको प्रोड्युस चाहिँ कन्ट्रिब्युसन गर्छ त भनेर भन्दाखेरि अभियसली फार्मर्ससँग चाहिँ ज्यादा हुन्छ प्रोडक्सन। जस्तो भनौँ न, मैले चाहिँ तपाईँको 10 टन चाहिँ तपाईँको चामल फलाएँ भने त्यसमा मेरो फ्यामिलीले कति कन्ज्युम गर्छ त, लाइक 1 टन कन्ज्युम गर्ला इयरभरिमा होइन, मेरो टोटल फ्यामिलीले भने 9 टन त मेरो एक्स्ट्रा भयो नि त, त्यो एक्स्ट्रालाई चाहिँ मैले बेच्ने हो नि त, भनेको त्यो चाहिँ मार्केट प्लेसमा जाने हो होइन। तर एउटा पिजान्टले चाहिँ कति फलाउनुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ 1 टन मात्रै फलाउनु भने उहाँको प्रोड्युस चाहिँ तपाईँको बजारसँगको लागि कन्ट्रिब्युसनमा गयो त गएन नि त, उहाँले आफ्नो लागि फलाउनु भयो होइन। अब त्यो आफ्नो लागि पनि फलाउनु पऱ्यो, मैले अघि सुरुमै कुरा गरेँ, आफ्नो लागि फलाउँदा पनि अहिले उहाँले 1 टन फलाइरहनु भएको छ भने त्यो 1 टनलाई हामीले 1.5 टन्सको अथवा 1.25 टन्ससम्म कसरी बनाउन सक्छौँ त, किनकि अहिले प्रविधिहरू छ नि त। जस्तो हिजोको दिनमा तपाईँले आज अलिकति फर्केर हेर्नुभयो भने हाम्रो हजुरबुवाहरूले या हाम्रो बुवाहरूकै जेनेरेसनमा पनि 1 कट्ठा जमिनमा चाहिँ जति तपाईँको धान उत्पादन हुन्थ्यो त्योभन्दा अहिले हाम्रो जेनेरेसनमा आइपुग्दाखेरि चाहिँ त्यो धानहरू चाहिँ बेसी प्रड्युस हुन्छ क्या। त्यो रिजन के भने हामीले तपाईँको त्यसमा मलको प्रयोग गऱ्यौँ, त्यस्तै गरी हामीले टेक्नोलोजीको प्रयोग गऱ्यौँ, हामीले बिउहरू तपाईँको नयाँ नयाँ बिउहरू हामीले प्रयोग गऱ्यौँ, अनि त्यो बिउहरूले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन बढ्यो क्या। भन्दा त्यो सबै के हो भने त्यो बिउ आउनु भनेको चाहिँ यसो देख्दा अब्जेक्ट हो होइन, तर त्यो बिउ भनेको त तपाईँको ल्याबमा धेरै वर्षदेखि रिसर्च गरेर अनि बल्ल चाहिँ त्यो चाहिँ रिफाइन हुँदा हुँदा गरेर त्यो टेक्नोलोजीले चाहिँ हेल्प गरेर त्यहाँसम्म पुर्याएको हो क्या होइन। अनि त्यसलाई चाहिँ त्यो जातको बिउ अब छरे पछाडि चाहिँ अनि त्यसले चाहिँ तपाईँको हिजोको दिनमा 1 टन फल्थ्यो भने अब चाहिँ त्यो 1.5 टनसम्म फल्न सक्ने भयो क्या, त्यो क्यापेसिटीको भयो क्या। यो सबै चिज भनेको प्रविधिले हेल्प गरेर क्या ब्याक इनमा।
त्यो रिसर्च साइन्टिस्टहरूले हेल्प गरिरहेको, इन्जिनियरहरूले हेल्प गरिरहेको क्या। अब त्यस्तै गरी हामीले इन्फर्मेसन टेक्नोलोजीले पनि जति पनि कुराहरू छन् वर्ल्डभरि चाहिँ कस्तो कस्तो किसिमको डेभलपमेन्ट भइसक्यो त, कस्तो कस्तो किसिमको बिउहरूमा चाहिँ गइरहेछ। जस्तो हामीले इन्डियाकै इक्जाम्पलमा इन्डियन फार्मर्सहरूले चाहिँ कस्तो किसिमको बिउहरू प्रयोग गरिरहनु भएको छ र उहाँहरूले चाहिँ उहाँहरूको सक्सेस स्टोरी के हो त, होइन, उहाँ कसरी सक्सेस भयो त, त्यो सबै किसिमको डेटा। चाइनामा त्यस्तै के भएछ, त्यो सबै किसिमको डेटा चाहिँ हाम्रो नेपाली फार्मर्स या पिजेन्ट वाट्सएभर, हामी त्यसलाई अहिले फार्मर्स नै भनेर जोडौँ, उहाँहरूसम्म पुगेको छैन नि त। त्यो पुर्याउनको लागि चाहिँ कनेक्ट किसानले एउटा पुलको रूपमा काम गर्छ क्या। उहाँहरूलाई चाहिँ हामीले राइट सजेसन दिन्छौँ कि तपाईँ यो गर्नुभयो भने यो जातको बिउ यसरी यसरी लाउनु भयो भने यो यो माटोमा यस्तो यस्तो किसिमको टेम्परेचरमा तपाईँको यो ठाउँमा चाहिँ यसले राम्रो सुट गर्न सक्छ र यसले यतिसम्म चाहिँ तपाईँको प्रोडक्सन दिन्छ, तपाईँलाई यतिसम्म यिल्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले डिटेलमा उहाँहरूलाई चाहिँ इन्फर्मेसन दिन सक्छौँ। जस्तो अहिले अर्को पनि के समस्या छ भन्नुहुन्छ भने हाम्रो किसानहरूले चाहिँ जहिले पनि हिजो जे फार्मिङ गरिरहनु भएको थियो अहिले पनि त्यही गरिरहनु भएको छ क्या। हामी अल्टरनेट फार्मिङ भन्ने कन्सेप्टमा हामी छिर्नै सकेका छैनौँ क्या। त्यो चाहिँ किन नभएको भने उहाँहरूसँग सूचना नभएर हो क्या।
अल्टरनेट फार्मिङ भन्नाले
अल्टरनेट फार्मिङ भनेको लाइक कस्तो भने मेरो खेतमा मैले धनियाँ फलाउँदाखेरि चाहिँ तपाईँको बेसी इन्कम गर्छु भने why not मैले किन धनियाँ नउमार्ने त,
त्यो त गरिरहेकै छ नि तपाईँको चाहिँ क्यास, अब तपाईँको चाहिँ क्यास क्रपमा चाहिँ उनीहरू डाइभर्ट भएको छ।
होइन?
ट्रेडिसनल यिल्ड अब फार्मिङबाट चाहिँ चामल रोपिरहेको थियो, हिजोसम्म चाहिँ धान रोपिरहेको अवस्था चाहिँ रहेको थियो भनेदेखि उनीहरूले चाहिँ त्यसलाई चेन्ज गरेर उखु खेतीतर्फ पनि त गइरहेको अवस्था रहेको छ नि त।
हजुर हजुर हो, उहाँले एकदमै थोरै क्या।
त्यही त हो नि अल्टरनेट भने इन जेनरल हाम्रो बुझाइ त त्यही हो
यस यस एक्ज्याक्टली। अब अझै अल्टरनेट फार्मिङमा के हुनु पऱ्यो भने उहाँले क्यालकुलेसन गर्न सक्नु पऱ्यो क्या। जस्तो अहिले चाहिँ कस्तो छ भने हाम्रो सोसाइटिजमा चाहिँ व्हिम्सिकल तरिकाले गइरहेछ क्या। लाइक मैले चाहिँ उखु खेतीतिर लागेँ भने मैले मेरो छेउको छिमेकीलाई पनि उखु खेती गर्दा राम्रो हुने रहेछ भनेको छु, अनि मेरो छिमेकी पनि उखु खेतीमा जानुभएको छ, अर्को पनि उखु खेतीमा जानुभएको छ, अर्को पनि उखु खेतीमा जानुभएको छ क्या। रादर देन मैले क्यालकुलेसन चाहिँ गरेको छुइनँ क्या सिटमा कि मैले उखु खेती गर्दा चाहिँ बेसी मैले यिल्ड पाउँछु कि, अथवा मैले एभोकाडो त्यहाँ लाउँदाखेरि बेसी यिल्ड पाउँछु कि, अथवा मैले आँपको बिरुवा लाउँदाखेरि चाहिँ त्यहाँ मैले बेसी यिल्ड पाउँछु कि, त्यो चिजको चाहिँ हाम्रो जजमेन्ट भएको छैन क्या। त्यस्तै गरी मैले कस्तो किसिमको मेरो खेतमा चाहिँ मैले धनियाँ लाएँ भने मैले कतिसम्म चाहिँ मैले प्रोडक्सन गर्न सक्छु, मैले कतिसम्म इन्कम गर्न सक्छु भनेर हामीले क्यालकुलेटिभ फर्ममा चाहिँ हिसाब किताब गरेको छैनौँ क्या। त्यो कुराहरूको इन्फर्मेसनको लागि पनि हामीले उहाँहरूलाई चाहिँ गाइडेन्स गरिदिन्छौँ क्या।
भन्नाले त्यो चाहिँ मार्केट र किसान बिचको पुल मात्रै होइन कि किसानले चाहिँ के के गर्दाखेरि चाहिँ हुन्छ भन्ने पनि एउटा किसिमको चाहिँ इन्फर्मेसनहरू चाहिँ कनेक्ट किसानले चाहिँ, र त्यो सम्भवतः अहिलेको अपरिहार्यता पनि हो होइन।
यस एक्ज्याक्टली एक्ज्याक्टली हो। यस
ग्लोबल ट्रेन्ड चाहिँ के छ, यो के कारणले गर्दाखेरि चाहिँ तपाईँले यो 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 कन्सेप्ट चाहिँ नेपालमा इम्प्लिमेन्ट गर्न लाग्नुभयो होइन, के चाहिँ देखियो त बाहिर इन्टरनेसनली हेर्नु पर्दाखेरि चाहिँ?
यस्तो छ। अब हामीले बाहिरतिरको पनि हेर्दाखेरि भनौँ न, जस्तो हामीले एकदमै नजिकैको इन्डियाकै इक्जाम्पललाई हामीले हेऱ्यौँ भने पनि उहाँहरू चाहिँ फार्मिङमा धेरै अगाडि बढिसक्नुभयो। इन्डियामा त अझै इन्डियाको फार्मर्सहरूले चाहिँ तपाईँको ड्रोन टेक्नोलोजी पनि एडप्सन गरिसक्नुभयो होइन। हाम्रो किसानहरू चाहिँ बल्ल हामीले चाहिँ सानसानो हाते किसिमको चाहिँ तपाईँको मेसिनहरू चाहिँ बल्ल
त्यो त टेरिनको कारणले गर्दाखेरि पनि हामीलाई धेरै अप्ठ्यारा अब्सटेकल्सहरू छ होइन।
हजुर हजुर
अझै पनि तपाईँको पाहाडतिर जाने हो भने त्यही गरा गरा गरामा चाहिँ गर्नुपर्ने अवस्था रहेको छ।
हाम्रो सानसानो सानसानो स्लटहरू छ, त्यो भएको भएर पनि हामीलाई चाहिँ हामीले हाम्रो लिमिटेसन पनि छ कि हामीले कस्तो किसिमको औजारहरू प्रयोग गर्ने भनेर।
हो हो हो
तर तराईको कुरामा पनि अब चाहिँ बिस्तारै हामी ग्रेजुअली चाहिँ टेक्नोलोजीतिर फड्को मारिरहेछौँ होइन। तर त्यो पनि अलिकति हामीलाई ढिलो भयो क्या। त्यो कसरी चाँडो गराउने भनेर भन्दाखेरि चाहिँ तपाईँको मास एजुकेसन गर्न सक्यो भने, धेरै मेम्बरहरूलाई एकैचोटि चाहिँ हामीले त्यो कुरामा चाहिँ शिक्षित गराउन सक्यो भने त्यो टुल के हुनसक्छ त? धेरैजना फार्मर्स छ, तपाईँले एकैचोटि चाहिँ कनेक्ट के गरी गर्न सकिन्छ भन्दाखेरि सञ्चारले गर्न सकिन्छ क्या। त्यो भनेको तपाईँ र हामी मिल्यौँ भने चाहिँ हामीले त्यसलाई चाहिँ एकैचोटि धेरै फार्मर्सलाई, धेरै कम्युनिटीको मान्छेहरूलाई चाहिँ हामीले एकैचोटि चाहिँ एजुकेट गराउन सक्छौँ भनेर चाहिँ हामीले why not, किन हामीले चाहिँ यस्तो किसिमको एप किन नबनाउने जसले चाहिँ भोलि फार्मर्सहरूलाई हरेक उहाँहरूको हरेक किसिमको प्रब्लममा चाहिँ सोल्युसन प्रोभाइड किन नगरोस्, कसरी इम्पावर गर्ने भन्ने कुरामा चाहिँ हामीले काम गरेको। हामीले बाहिरको डेटा पनि हेऱ्यौँ, जस्तो भनौँ न कोरियाकै डेटालाई हामीले हेऱ्यौँ भने कोरियामा चाहिँ तपाईँको उहाँहरूले चाहिँ हाई यिल्ड आउने किसिमको चाहिँ कृषिमा चाहिँ उहाँहरू लाग्नुभयो र त्यसले गर्दा चाहिँ उहाँहरूको इन्कम पनि राम्रो जेनेरेट भयो होइन। त्यही इन्फर्मेसन चाहिँ हामीसँग आइपुग्दा आइपुग्दा चाहिँ हामीलाई धेरै वर्ष लाग्यो क्या। हाम्रो पनि सोसाइटी त्यतातिर स्विच चाहिँ भइरहेछ, तर मेजोरिटी अफ पोर्सनमा चाहिँ स्टिल अहिले पनि के छ भने तपाईँको मैले सङ्ख्यात्मक रूपमा भने क्या, जस्तो एकजना दुईजना पाँचजना दसजनाको कुरा नगरौँ, हामीले चाहिँ हाम्रो हिजो 100% किसानहरूमध्ये 10% किसानहरू चाहिँ तपाईँको अल्टरनेट फार्मिङतिर स्विच हुनुभएको छ, तर स्टिल 80-90% त उहाँहरू त्यहीँ हुनुहुन्छ नि त। उहाँहरू किन त्यहीँ पछाडि हुनुहुन्छ त भन्दाखेरि डेफिनेट उहाँहरूसँग सूचनाको कमी हो, उहाँहरूलाई इन्फर्मेसनको कमी हो। तपाईँले यो गर्दा राम्रो हुन्छ भन्ने कुरालाई चाहिँ कसैले काउन्सिल गर्न सकेन क्या, उहाँहरूलाई बुझाउन सकेन। र त्यस्तै गरी बुझाउन सकेन भन्दा पनि उहाँहरूले पनि कम्युनिकेसन गर्ने च्यानल भेटाइरहनु भएको छैन क्या प्रपर क्या, जहाँ चाहिँ उहाँले दिनरात आफ्नो समस्याको बारेमा, आफ्नो कुराहरूको बारेमा, आफ्नो स्टोरीको बारेमा होइन, अब म यसो गर्दा चाहिँ ठिक हुन्छ कि भनेर त्यो एउटा प्लेटफर्म उहाँहरूले खोजिरहनु भएको रिजनले चाहिँ हामीले यो प्लेटफर्म लिएर आयौँ भने सायद किसानहरूलाई हामीले एउटा चाहिँ हेल्प गर्न सक्छौँ, एज वेल एज त्यो प्रोडक्सनलाई हामीले बढावा पनि दिन सक्छौँ भन्ने तरिका चाहिँ हामीले।
भन्ने चाहिँ तपाईँहरूको चाहिँ मोटामोटी त्यो कन्सेप्ट चाहिँ रह्यो है।
हजुर हजुर
इन्टरनेसनली चाहिँ धेरै हदसम्म चाहिँ यसरी टेक्नोलोजीको प्रयोग कृषिमा भइसकेको अवस्था रहेको छ है।
भइसकेछ
अब त्यो चाहिँ अब नेपालमा कहिले हुने अझ त्यो लेभलमा भन्ने कुरा चाहिँ थप क्वेसन मार्क छ।
त।
यसै विषयमा थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ राजन दाहाल। उहाँको विषयमा बताउनु पर्दाखेरि उहाँ कनेक्ट किसान र त्यस्तै गरी इन्फो केयरका फाउन्डर हुनुहुन्छ। पुनः स्वागत छ राजनजी यहाँलाई।
हस्, thank you sir.
राजनजी, अघि तपाईँले चाहिँ कनेक्ट किसानको थ्रुबाट चाहिँ धेरै हदसम्मको चाहिँ इन्फर्मेसन हामी त्यहाँ प्रोभाइड गर्छौँ। इभन अब विश्व बजारमा सिड कस्तो बन्दैछ, कुन सिड रोप्दाखेरि कतिसम्म चाहिँ त्यसले चाहिँ यिल्ड दिन्छ भन्ने किसिमका कुराहरू तपाईँले चाहिँ गरिरहनु भयो।
हजुर हजुर हजुर
सरसर्ती भन्ने हो भनेदेखि तपाईँलाई यसरी चाहिँ अब यो नेटिभ हाम्रै होइन, यदि किसानको हकबाट कुरा गर्ने, किसानको कुरा गर्ने हो भनेदेखि हाम्रो नेटिभ सिड मरिसकेको अवस्था रहेको छ।
हजुर हजुर हजुर
चामलकै कुरा गर्ने हो भने पनि कुनै बेलामा हामीले प्रयोग गर्ने चामल पछि चाहिँ हाइब्रिड भनेर दुनियाँभरको चाहिँ टेस्टिङ गरेर हामीले चाहिँ त्यसलाई लगायौँ, तर धान बाला चुल्ने बेलामा चाहिँ भुस मात्रै भएको अवस्था पनि हामीले चाहिँ देख्यौँ होइन।
हजुर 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 हजुर।
तरकारीको अवस्था त्यस्तै रहेको छ, चामल र धानको अवस्था त्यस्तै रहेको छ, अनेक बालीनालीको अवस्था चाहिँ त्यस्तै रहेको छ। 100% रिलायबल चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा के कनेक्ट किसान अथवा चाहिँ यस्तो किसिमको चाहिँ टेक्नोलोजी एडप्ट गर्दाखेरि रिसर्च त फेरि सबैको आफ्नो आफ्नो किसिमको रिसर्च हुन्छ नि त।
होइन, यस्तो हुन्छ, हजुरले जुन क्वेसन उठाउनु भयो त्यो एकदमै सही क्वेसन उठाउनु भयो। जस्तो कुनै बेला चाहिँ हाम्रो धानको बिउबाट चाहिँ तपाईँको फलेन, त्यसमा चाहिँ ढुटो मात्रै निक्ल्यो भन्ने कुराहरू आयो होइन।
हो हो हो
कहिलेकाहीँ कुनै कुनै जातमा मकैमा पनि त्यस्तो देखिएको थियो होइन। नेपालको स्टोरीमा दुई तिनचोटि हाम्रो त्यस्तो किसिमका केसेसहरू परेको छ।
त्यो त फेरि रिसर्च गरेर नै यो लगाउँदाखेरि चाहिँ ठिक हुन्छ भनेर किसानहरूलाई कन्भिन्स गराएर उनीहरूलाई देखाएर गरेको चिज हो नि त।
यस हो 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 हो
तर यो सफ्टवेयर भन्ने चिज चाहिँ कस्तो हुन्छ भनेदेखि फिजिकल्ली हामी देख्दैनौँ त, यो त सबै भर्चुअल दुनियाँ हो नि त होइन।
हो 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 हो।
त्यही कारणले गर्दाखेरि कतिको चाहिँ विश्वास अथवा चाहिँ रिलायबल हुन्छ हुँदैन भन्ने कुरा के।
अब हामीले चाहिँ एज अ कनेक्ट किसानको तर्फबाट चाहिँ हामीले के छ भने हामीले यस्तो किसिमको बिउ मलहरूको बारेमा मात्रै बोल्छौँ जुन बिउ मलहरू चाहिँ अलरेडी बजारमा चाहिँ टेस्ट भएर त्यसको चाहिँ कुनै प्रोडक्सन निक्लिसकेको छ अथवा त्यसको चाहिँ कुनै अथोरिटीहरूले चाहिँ त्यसलाई कन्फर्मेसन गरिसकेको छ, त्यसलाई मात्रै हामीले प्रमोट गर्ने हो। किनकि डेफिनेटली एकदमै टेक्निकल सब्जेक्ट हो। अब हामी चाहिँ डिजिटल कम्पनी भयो होइन, हामीले टेक्निकल कुराहरूमा चाहिँ इन डेप्थमा सबै कुराहरू चाहिँ हामीले डिक्लेरेसन गर्न मिल्दैन, हामीले कन्फर्मेसन गर्न मिल्दैन होइन। जुन चिजहरू चाहिँ हामीलाई भनौँ न त्यो उसमा चाहिँ तपाईँको त्यो बिउ आउँदाखेरि चाहिँ के के कुराहरू चाहिँ तपाईँको कन्फर्मेसन भएर आइसकेको छ रिसर्चरहरूले, साइन्टिस्टहरूले, त्यस्तै नेपाल गभर्मेन्टको तपाईँको अथोरिटीहरू छ, उहाँहरूले चाहिँ यो बिउ लाउन मिल्छ, यो बिउले यतिसम्म प्रोडक्सन दिन्छ भनेर उहाँले सर्टिफाइड गरेको बिउहरूको लागि मात्रै त्यस्ता किसिमका कुराहरूमा मात्रै, त्यस्ता किसिमका मेसिनहरूमा, त्यस्तो किसिमको टेक्नोलोजीमा मात्रै हामीले बोल्ने हो। तर हाम्रो कुरा चाहिँ के भने त्यो टेक्नोलोजीहरू, त्यो इन्फर्मेसनहरू पनि धेरै मान्छेहरूसँग चाहिँ पुगेको छैन। त्यो इन्फर्मेसनलाई चाहिँ हामीले क्विकली पुर्याउनलाई र त्यो पछाडिको युजेस कसरी त, जस्तो अब कस्तो हुन्छ भने नि अहिले नै हाम्रो कन्टेक्सको कुरा गर्दाखेरि तपाईँको धानमा चाहिँ तपाईँले थोरै लाउनु भयो भने पनि थोरै फल्छ, अनि धानको बिउ चाहिँ धेरै छर्नु भने पनि थोरै फल्छ क्या। यो कति किसानलाई थाहा छ त? यो प्र्याक्टिस चाहिँ हाम्रो किसानहरूले हाम्रो पहिलाको ट्रेडिसनमा चाहिँ त्यति साह्रो युज गरेको देखिँदैन क्या। अब धानको चाहिँ तपाईँले ठिक्क मात्रामा मात्रै बिउ छर्नुपर्छ, अनि त्यसको चाहिँ कति कति ग्यापमा चाहिँ हामीले छर्ने, त्यो छरेको ग्यापको रिजनले चाहिँ अनि बल्ल त्यसले चाहिँ ज्यादा प्रोडक्टिभिटी दिने हो क्या त्यसले, अनि त्यसपछि चाहिँ हामी हाई यिल्डमा जान सक्ने हो। अब यो कुराहरूमा चाहिँ हाम्रो ग्याप छ के। अनि हामीले किसानलाई बिउ दियौँ, राम्रै बिउ दियौँ भने पनि उहाँले सर लगेर छरिदिनु भयो, पुरानै तरिकाले छरिदिनु भने के त अब ज्यादा छरिदिनु होला या कम छरिदिनु होला, दुइटै केसमा चाहिँ उहाँको प्रोडक्सन चाहिँ कम आयो क्या। भोलि उहाँले कम्प्लेन गर्नुहुन्छ कि मैले त तपाईँले त भन्नुभएको थियो हिजो धेरै फल्छ भनेर, तर फलेन। त्यो नफलेको रिजन के त भन्दाखेरि चाहिँ उहाँलाई बिचको स्टेजमा चाहिँ हामीले गाइडेन्स गर्न सकेनौँ क्या। त्यो भएर हाम्रो चाहिँ कुरा के हुन्छ भने कनेक्ट किसान चाहिँ हामीले के भन्छौँ भने उहाँको स्टार्टदेखि बिगिनिङदेखि इन्डसम्मको जोर्नीसम्म हामी हिँड्छौँ क्या। अझै त्यस पछाडि उहाँको पोस्ट हार्भेस्ट लस पनि नेपालको अर्को ठुलो च्यालेन्ज हो क्या। जस्तो हामीले चाहिँ उत्पादन पनि गर्छौँ, तर उत्पादन गरिसकेपछि त्यो उत्पादन भएको कुरालाई चाहिँ बजारसम्म पुर्याउन्जेलसम्ममा पनि हामीले चाहिँ धेरै लसेसहरू गर्छौँ क्या। त्यसलाई चाहिँ हामीले पोस्ट हार्भेस्ट लस भन्छौँ होइन। त्यो पार्टमा पनि कनेक्ट किसानले चाहिँ उहाँहरूलाई फुल कन्सल्टेसन दिएर चाहिँ उहाँहरूलाई सुरुदेखि अन्तिमसम्मको फुल गाइडेन्स गरेर चाहिँ उहाँहरूलाई सक्सेसफुलले चाहिँ तपाईँको उहाँको एड लिनको लागि चाहिँ हेल्प गर्न सक्ने गरी चाहिँ हामी मुभ भइरहेछौँ।
अब यो चाहिँ भनेपछि एउटा किसिमको चाहिँ प्लान बनाएर चाहिँ नयाँ एजेन्डामा तपाईँहरूले काम गरिरहनु भएको चाहिँ अवस्था रहेको छैन।
हजुर हजुर
अझै फेरि भन्ने हो भनेदेखि हाम्रो चाहिँ अब लिट्रेसी रेटदेखि टेक्नोलोजी हात हातमा मोबाइल त पुगेको छ, तर कतिको चाहिँ त्यसलाई एफेक्टिभ तरिकाले चाहिँ युज गरेको छ छैन भने फेरि that is different part of the story है, छैन भनेर चाहिँ बुझ्नुपर्ने अवस्था चाहिँ रहन्छ होइन।
हजुर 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 त्यसलाई हामीले स्वीकार्नुपर्छ।
टिकटक चलाउँछ होला, फेसबुक चलाउँछ होला, तर त्यसलाई चाहिँ आफूलाई फाइदा हुने हिसाबले चाहिँ गरेको छ कि छैन भन्ने कुराहरू, यी यावत कुरा चाहिँ च्यालेन्जेस हो कि होइन, अथवा चाहिँ अरू पनि छन् च्यालेन्जेस चाहिँ यस्ता कुराहरूलाई चाहिँ ग्रास रुटमा लगेर इम्प्लिमेन्ट गराउनको लागि।
हजुर यस होइन, त्यो म टेकको मान्छे भएर चाहिँ म के भन्छु भने यी च्यालेन्जेसहरू हुन्, तर यो च्यालेन्जेसलाई चाहिँ हामीले चाहिँ यसैलाई हामीले बेनिफिट कसरी लिन सकिन्छ भनेर सोच्न पनि सकिन्छ। लाइक अहिले भर्खरै हजुरले उठाइदिनु भयो कि तपाईँको फेसबुक चाहिँ हाम्रो किसानहरूले चलाइरहनु भएको छ होइन। त्यस्तै गरी टिकटक पनि केही किसानहरूले चलाउनु भएको होला होइन, तर के भने तपाईँको कृषिसँग रिलेटेड एपहरू चाहिँ उहाँले चलाउनुहुन्न, डेफिनेटली त्यो अलिकति उहाँहरूलाई कम्प्लेक्स पनि फिल हुन्छ। अब फेसबुकमा तपाईँको टिकटकमा उहाँहरू फ्रेन्डली इजी फिल गरिसक्नु उहाँले चलाउनुहुन्छ। अब चाहिँ हामीले के गर्नु पऱ्यो भने हाम्रो कुनै पनि टुलले चाहिँ हामी फेसबुकबाटै पनि हामीले मेसेज दिन सक्नु पऱ्यो क्या। लाइक अब हामीले के प्लान गरेको छौँ भने कनेक्ट किसानले कुनै पनि इन्फर्मेसनहरू चाहिँ हाम्रो एपको थ्रोबाट मात्रै होइन, हामीले चाहिँ फेसबुकको थ्रोबाट पनि इन्फर्मेसनहरू दिने। त्यस्तै गरी तपाईँको चाहिँ हाम्रो टिकटक च्यानलबाट पनि हामीले उहाँलाई जे इन्फर्मेसन चाहिँ ड्राइभ गर्न खोजेको त्यो इन्फर्मेसन चाहिँ टाइम टु टाइम उहाँहरूलाई चाहिँ त्यसबाट पनि इन्फर्मेसन दिने भनेर गयौँ भने त उहाँले त्यो दुईवटा च्यानल त उहाँले चलाइरहनु भएको छ, त्यो दुईवटा च्यानलमै हामी पनि गएर चाहिँ हामीले त्यो च्यानलको पनि युटिलाइजेसन गरेर हामी गयौँ भने चाहिँ उहाँहरूलाई हामीले प्रपर इन्फर्मेसन गाइडेन्स गर्न सक्छौँ भन्ने कुरा हो। र अझै मैले एउटा कुरा जोडिहालेँ, हजुरले फेसबुकमा चाहिँ हामीले अझै के गरेको छौँ भने हामीले आर्टिफिसियल इन्टेलिजेन्समा पनि जोडेको छौँ क्या। जस्तो हामीसँग किसानहरू आउँदाखेरि चाहिँ के गर्न सक्नुहुन्छ भने उहाँले आफ्नो फेसबुक मेसेन्जरबाट हाम्रो पेजलाई लाइक गर्नुभएको छ भने चाहिँ उहाँले कुनै पनि रोगको किराहरूको बारेमा चाहिँ उहाँहरूले हामीलाई क्वेसन सोध्नुभयो भने हाम्रो एआई बेस्ड च्याटले चाहिँ उहाँहरूलाई आन्सर गरिदिन्छ क्या। अनि त्यो हुँदाखेरि चाहिँ उहाँलाई एउटा सजिलो पनि हुन्छ। अब त्यो चाहिँ तपाईँको हामीले तीन तरिकाको मोडलमा उहाँले कम्युनिकेसन गर्न सक्नुहुन्छ। नेपालीमा उहाँले टेक्स्टमा च्याट गर्नुभए पनि हुन्छ, अथवा कसैलाई चाहिँ इङ्ग्लिस अलिअलि फेमिलियर हुनुहुन्छ भने इङ्ग्लिसमा पनि उहाँहरूले लेख्न पनि सक्नुहुन्छ, थोरै वर्ड राखेर भए पनि। त्यस्तै गरी उहाँले चाहिँ रोमनाइजमा, जस्तो अहिले चाहिँ मेरो गाईमा रोग लागेको छ भन्दाखेरि इभन त मै पनि कसरी लेख्छु भने एमइआरओजीएआई गाई भनेर लेख्छु होइन, त्यो किसिमको ट्रेन्ड आएको छ, त्यसलाई हामी रोमनाइज भनेर भनौँ होइन। उहाँले रोमनाइजमै त्यो कुरालाई चाहिँ क्वेसन सोध्नुभयो भने पनि त्यो हाम्रो एआई च्याटबटले चाहिँ तपाईँको उसलाई बुझेर चाहिँ उहाँलाई नेपालीमा आन्सर गरिदिन्छ क्या। त्यो किसिमले चाहिँ हामीले टेक्नोलोजीलाई चाहिँ उहाँहरू जहाँ हुनुहुन्छ, अब मैले के भन्न खोजेँ भने मोस्ट अफ the majority जहाँ छ त्यहीँनिर त्यही टेक्नोलोजी युज गरेर चाहिँ हामीले इन्फर्मेसन दियौँ भने चाहिँ सायद हामीले उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ र
त्यो लेभलसम्म पुग्न सकिन्छ भन्ने कुरा होइन।
ओभरअल कन्ट्रीले पनि त्यसरी सक्सेस गर्न सक्छ भन्ने हाम्रो बुझाइ छ।
ओहो हो, यसको ग्रोथ चाहिँ के देखिन्छ यो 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 सेक्टरकै भनौँ न। अब तपाईँहरू एउटा कम्पोनेन्टबाट काम गरिरहनु भएको छ होइन, तर सेक्टर भनेको त एकदम वाइड छ होइन।
हजुर हजुर हजुर।
अब नेपालमा चाहिँ कस्तो किसिमको चाहिँ पर्सपेक्टिभ देखिन्छ?
होइन, यस्तो छ एग्रिकल्चर सेक्टरको त अब भनौँ न हामीले हजुर
एग्रिकल्चर त जोडिएर आएकै छ, अब एग्रिकल्चरसँग टेक्नोलोजी जोडिएर चाहिँ अबको चाहिँ मार्केट कस्तो देखिन्छ भन्ने कुरा हो, सिनेरियो कस्तो देखिन्छ?
होइन, त्यो त अलवेज त्यो त हुनै पर्छ सर। हेर्नु, जबसम्म एग्रिकल्चर चाहिँ भनौँ न हिजोको जेनेरेसनमा हिजो एउटा तरिकाले जसरी फार्मिङ गर्नुभयो त्यसमा चाहिँ जब हामीले बिउहरूलाई चाहिँ अब नयाँ तरिकाले जिनहरू कसरी डेभलप गर्ने, हाइब्रिड बिउहरू कसरी बनाउने, कसरी चाहिँ स्ट्रङ जिनहरू क्रिएट गर्ने भन्ने कुरामा जब रिसर्च भयो होइन, र त्यस्तै गरी तपाईँको मेसिनरीमा जब इन्जिनियरिङको कुराहरू छिर्यो होइन, राम्रो राम्रो ठुल्ठुलो मेसिनहरू आयो जसले चाहिँ तपाईँको प्लान्टेसन गर्न, त्यस्तै गरी तपाईँको त्यो प्लान्टलाई चाहिँ क्रपलाई चाहिँ हामीले निकालेर चाहिँ त्यो बजारसम्म लिएर जानको लागि, हार्भेस्ट गर्नको लागि चाहिँ त्यो युटिलाइजेसन हुन थाल्यो, तब भनेको चाहिँ हामीले यिल्ड आउन थाल्यो। त्यस्तै गरी अब भनेको त जहिले पनि टेक्नोलोजी चाहिँ तपाईँको कुनै पनि चिजसँग, कृषिसँग मात्रै होइन, हरेक चिजमा चाहिँ टेक्नोलोजी चाहिँ तपाईँको मिलेर नै जाने चिज हो क्या, बन्डल भएर जाने हो क्या। हरेक पार्टलाई चाहिँ टेक्नोलोजीले सहयोगै गर्ने हो र त्यसको मार्केट जहिले पनि बढेर नै जान्छ भन्ने कुरा हामीले बुझेको छौँ।
भनेपछि त्यो अनुसारले चाहिँ बढ्दै जान्छ। अब त्यसको लागि चाहिँ पोलिसीहरू कतिको चाहिँ गाइडिङ प्रिन्सिपलहरू चाहिँ कतिको चाहिँ इफेक्टिभ हुनुपर्ने अवस्था रहन्छ। अब तपाईँ अहिले चाहिँ यसरी एउटा चाहिँ नयाँ एजेन्डा लिएर चाहिँ यो फिल्डमा चाहिँ जानुभएको छ।
हजुर हजुर हजुर
एग्रिकल्चरमै त हाम्रो त्यति समस्या छ भनेदेखि तपाईँको झन् एग्रिकल्चरल टेक्नोलोजी जोड्दाखेरि के समस्या हुने होला? पोलिसीगत रूपमा नै तपाईँको चाहिँ एग्रिकल्चर मात्रै भनेर चाहिँ छुट्याउँदाखेरि त अनेक ल्याप्सेसहरू थियो भने अब त्यसमा चाहिँ टेक्नोलोजी पनि एड गरेर जाँदाखेरि चाहिँ कस्तो किसिमको चाहिँ पोलिसीहरू ड्राफ्ट गर्नुपर्ने होला होइन, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हजुर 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 हजुर। दुईवटा त अहिले हजुरले उठाएको एजेन्डामा पोलिसीमा अलिकति हामीलाई केही कुराहरूको समस्या छ, त्यो समस्यालाई हामीले तुरुन्तै एड्रेस गर्नुपर्नेछ।
जस्तै
लाइक दुईवटा कुरामा चाहिँ हामीले तुरुन्तै समस्यालाई एड्रेस गर्न सक्यो भने हामी नेक्स्ट लेभलमा जान सक्छौँ भन्ने कुरा देखेको छु मैले। एउटा भनेको चाहिँ अहिलेसम्म हाम्रो इ-कमर्सलाई चाहिँ कसरी हामीले एक्सेप्ट गर्ने भन्ने कुरा चाहिँ हाम्रो क्ल्यारिटीमा गएको छैन होइन। भन्दाखेरि हामीले के भन्नु छ भने कनेक्ट किसानले पनि किसानले उत्पादन गर्नुभयो, त्यो उत्पादन गरेको चिज चाहिँ हामीले कुनै एउटा कलेक्सन सेन्टरमा पुर्याउँछौँ, त्यो कलेक्सन सेन्टरमा भएको चिजलाई चाहिँ हामी बजारसम्म बेचिदिन्छौँ भनेर भन्दैछौँ। भन्दाखेरि हामीले इ-कमर्सको कुरा गऱ्यौँ हामीले होइन, इलेक्ट्रोनिकली चाहिँ त्यसलाई चाहिँ सेल्स गर्ने कुरा गऱ्यौँ। त्यो कुरा चाहिँ अहिलेसम्म नेपाल सरकारको पोलिसीबाट चाहिँ भनौँ न हाम्रो नीति ऐनबाट चाहिँ त्यो कुरा पारित भइसकेको छैन कि भोलि त्यसको ट्रान्जेक्सन के हुने, त्यसमा चाहिँ विविध कुराहरू भनौँ न त्यसमा गभर्मेन्टको लिगल एस्पेक्ट्सहरू के के हुने भन्ने कुराको चाहिँ क्ल्यारिटी नभएको भएर चाहिँ इ-कमर्स आफैमा अड्किरहेको भएको भएर त्यसले कहीँ न कहीँ हामीलाई पनि ह्याम्पर गर्छ होइन। र सँगसँगै कृषि क्षेत्रलाई पनि त्यसले कहीँ न कहीँ अब बिस्तारो भनौँ न अब तपाईँले बिस्तारै सपिङ गर्दाखेरि पनि अनलाइनबाट सपिङ गर्ने टेन्डेन्सी त सुरु भइसक्यो नि त हाम्रो मेजर सिटीहरूमा, हाम्रो मेट्रो सिटीहरूमा त अनलाइनबाट सपिङ गर्ने सुरु भइसक्यो। त्यस्तै गरी अब भनेको तपाईँ अनलाइनबाट मेम्बर बन्नुहुन्छ, मेम्बर बनेर चाहिँ तपाईँलाई मन्थभरिलाई चाहिँ तपाईँलाई कति चाहिँ खाद्यान्नहरू चाहिन्छ, तपाईँलाई चाहिने के के आइटम्सहरू हो भनेर तपाईँले लिस्ट चेकलिस्ट दिनुहुन्छ, त्यो लिस्टको आधारमा तपाईँलाई हामी जस्तो कम्पनीहरूले चाहिँ तपाईँको घरमै डेलिभर गरिदिन्छौँ होइन। त्यो घरमै डेलिभर गर्दा के भयो त, अब इ-कमर्सको कुरा आयो क्या त्यहाँनिर।
हो।
हो, अब कस्तो त पोलिसी चाहिँ के के कुरा चाहिँ त्यसमा चाहिँ इन्क्लुड गर्नुपर्छ भन्ने, कस्तो कस्तो किसिमको चाहिँ फ्रेन्डली पोलिसी त्यसमा चाहिँ राख्नुपर्छ भन्ने कुरा हो कि?
अब उहाँहरूले अब डेफिनेटली जहिले पनि प्राय प्राय संसारभरि नै के देखिन्छ भने पोलिसीको कुरा गर्दाखेरि चाहिँ जहिले पनि सिटिजनहरू अगाडि हुन्छ, सोसाइटी अगाडि हुन्छ, अनि सरकार पछाडि पछाडि हुन्छ होइन। हाम्रोमा पनि त्यही हुने हो, अब त्यस्तै गरी डेभलप कन्ट्रीमा पनि त्यही हुने हो। तर के भने हाम्रो पोलिसी मेकरहरूले चाहिँ अब हामीले त्यो डिमान्ड गरिसक्यौँ तपाईँ हामीले भने पछाडि, र उहाँहरू पनि त त्यसको डिमान्डकर्ता हो नि त, पोलिसी मेकर आफै पनि उहाँहरूको फ्यामिली मेम्बर, उहाँको छोराछोरीहरूले पनि त अनलाइनबाट त अर्डर गर्न थालिसके होइन, उहाँहरूले पनि कन्ज्युम्सन त गरिराख्नु भएको छ भनेपछि उहाँहरूले पनि फिल त गरिरहनु भएको छ।
अनलाइनबाट गरिरहेको हुन्छ। हो हो हो,
त्यो पोलिसीलाई चाहिँ उहाँले चाँडचाँडै ड्राफ्ट गरेर पास गरिदिइहाल्नु पऱ्यो क्या, र त्यसको चाहिँ इजी कार्यान्वयनमा गइदिइहाल्नु पऱ्यो क्या। त्यसमा चाहिँ हामीलाई पब्लिकलाई चाहिँ हसल्स हुनु भएन क्या, त्यो ह्यासल्स भएन भने चाहिँ अबको जेनेरेसनले पनि त्यसमा इन्जोय फिल गर्छ र उहाँहरूले चाहिँ यहाँभित्र कसरी बिजनेस गर्ने, कसरी आफूलाई चाहिँ मैले स्पेस खोज्ने भन्ने चिज चाहिँ अबको युथले, अबको जेनेरेसनले पनि त्यहाँभित्र आफ्नो स्पेस देख्छ।
एकदमै एकदमै एकदमै।
अनि सो that उनीहरू पनि कृषिमा पनि आउँछ, सँगसँगै अरू चिजमा पनि उहाँहरू आउनुहुन्छ।
अनि यो जुन फाइनेन्सिङको कुरा छ नि, फाइनेन्सिङको कुरालाई चाहिँ कतिको मध्यनजर गर्नुपर्ने अवस्था चाहिँ रहन्छ अथवा त्यसमा प्रब्लम चाहिँ के छ? अब जुन चाहिँ एक्सेस रहेको छ होइन, त्यसलाई चाहिँ कसरी हेर्न सकिन्छ?
हजुर सर,
अझ त्यसमा कनेक्ट किसानले चाहिँ के त्यस्तो भूमिका निर्वाह गर्छ कि गर्दैन कि, त्यो त मेजर च्यालेन्ज हो नि त।
हजुर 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 हजुर। जस्तो अब किसानहरूसँग चाहिँ तपाईँको एक्सेस टु फाइनेन्समा उहाँहरूलाई केही हदसम्म त अहिले इजी भएको छ। जस्तो भनौँ न, पहिला सुरु चाहिँ ब्याङ्कहरूले मात्रै र डेभलपमेन्ट ब्याङ्कहरू मात्रै थिए, हामीसँग थोरै ब्याङ्किङ एजेन्सिजहरू थिए, त्यसले गर्दा चाहिँ उहाँहरू चाहिँ एकदम तल्लो निकायसम्म हुनुहुन्न थियो पहिला। अहिले त उहाँहरूको सबैतिर नै लगभग लगभग पुग्न लागिसक्यो, नेपालको सबै ब्याङ्कहरू अलमोस्ट 753 पालिका पनि पुग्न लागिसक्नु भएको छ होइन। तर पनि हामी हरेक वार्ड हरेक टोलहरूमा त हामी पुग्न सकेका छैनौँ होइन। अब तर त्यो ठाउँमा के चाहिँ गरिदियो भने माइक्रो फाइनेन्सहरू गएको भएर र त्यस्तै गरी सहकारीहरू गएको भएर चाहिँ लास्ट भनौँ न वार्ड लेभल टोल लेभलसम्म पनि कुनै न कुनै चाहिँ तपाईँको सहकारी होला, यहाँनिर चाहिँ माइक्रो फाइनेन्स चाहिँ आफ्नो ब्रान्चहरूको थ्रुबाट चाहिँ उहाँहरूले सर्भिसहरू दिइरहनु भएको छ। त्यो भएको भएर अहिले किसानहरूले चाहिँ केही हदसम्म एक्सेस टु फाइनेन्समा उहाँहरूलाई इजी भएको छ। तर पनि हामीले देखेको के भने एउटा हाम्रो एजेन्डा के छ भने म पोलिसी मेकिङसँग चाहिँ मेकरहरूसँग चाहिँ एउटा लबिङ के गरिरहेको छु भने किसानहरूले कमोडिटीको बेसमा पनि लोन पाउनुपर्छ भन्ने मेरो एजेन्डा हो क्या। भन्दाखेरि के भने तपाईँले जग्गा राखेर चाहिँ तपाईँले कुनै व्यवसाय गर्न खोज्नु भने तपाईँले लोन पाउनुहुन्छ होइन। त्यस्तै गरी तपाईँले आफ्नो चाहिँ फिक्स एसेटहरू राखेर अरू कुनै किसिमका एसेटहरू राखेर पनि तपाईँले लोन पाउनुहुन्छ।
लोन लिएर त्यो पाइयो हो
लाइक तपाईँले आफ्नो गाडी राखेर या तपाईँको बाइक राखेर पनि तपाईँले लोन पाउनुहुन्छ, त्यो तपाईँको एसेटको बेसमा तपाईँले लोन पाउनुभयो। अनि चाहिँ किसानले फलाएको उत्पादन भनेको पनि त एउटा एसेट हो नि त, ठिक छ, त्यो पेरिसेबल यस त्यसलाई चाहिँ किन कोल्याट्रल राख्न नमिल्ने, जबकि त्यो चाहिँ हाम्रो कम्युनिटीको एउटा लभित्र एउटा नियमभित्र चाहिँ पर्दो रहेछ।
भनेपछि त्यसलाई चाहिँ किन कोल्याट्रल राख्न नमिल्ने त?
त त्यो कुरालाई चाहिँ राष्ट्र ब्याङ्कले इन्डोर्स गरेको छ, हाम्रो नीतिले इन्डोर्स गरेको छ। त त्यो चिजलाई चाहिँ हामीले अहिले प्र्याक्टिकल रूपमा चाहिँ हामीले त्यसरी लोन पाउन सक्ने कुरालाई चाहिँ हामीले इजी रूपमा चाहिँ हामीले ब्याङ्किङ फाइनेन्सिङ गराइरहेको छैनौँ। त्यो पार्ट चाहिँ हामीले गराउनु पऱ्यो, त्यसलाई हामीले ओपन छोड्नु पऱ्यो। हाम्रो जुन त्यो पोलिसी छ त्यसलाई हामीले कहीँ ड्राफ्टिङ गर्न बाँकी छ भने त्यसलाई कम्प्लिट गर्नु पऱ्यो। र किसानले चाहिँ के गर्नु पऱ्यो भने अहिले हाम्रो लबिङ के हो भने म एउटा एक्सनको लागि एउटा किसान भयो भने मैले चाहिँ तपाईँको 1 टन चाहिँ चामल फलाएको छु भने मैले अहिले म यस्तो निडमा हुन्छु कि मेरो फ्यामिलीको यस्तो निड हुन्छ कि मैले तुरुन्तै त्यो फल्दा फल्दै बेचिसक्नुपर्ने स्थिति हुन्छ क्या, मैले त्यसलाई होल्ड गर्न सक्दिनँ क्या। तर त्यही ठाउँमा मैले त्यसलाई चाहिँ अहिले नै नबेचेर मैले त्यसलाई होल्ड गर्न पाएँ र स्टिल मैले त्यसको 60, 70, 80% चाहिँ मैले त्यसबाट चाहिँ फाइनेन्सिङ पाएँ भने मेरो अहिले घर त चल्छ। अनि मेरो घर चल्यो भने मैले अहिले नै मेरो सामानलाई बेचिहाल्नु त परेन। लाइक आजको डेटमा चाहिँ 35 रुपियाँ केजी होला अरे चामल होइन, तर मलाई के थाहा छ भने अबको 1 महिना 2 महिनाभित्रमा चाहिँ त्यो 50 रुपियाँ केजीसम्म पुग्छ भन्ने चिज चाहिँ किसानले पनि देखेको छ क्या। तर उसले त्यो पोइन्टसम्म होल्ड गर्न सक्दैन। किन होल्ड गर्न सक्दैन भने उसँग फाइनेन्सिङको क्यापेसिटी छैन क्या। त्यस्तो पोइन्टहरूको लागि चाहिँ हाम्रो गभर्मेन्टले भने हाम्रो सोसाइटीले हामीले चाहिँ कसरी उहाँलाई एक्सेस टु फाइनेन्समा चाहिँ अलिकति इजी एक्सेस बनाउने र उहाँहरूको त्यो कमोडिटीको बेसमा चाहिँ उहाँहरूले लोन पाउने, ठिक छ। त्यसमा बिचमा हामीले इन्सुरेन्सलाई ल्याउनु पर्ने हुनसक्ला, जस्तो त्यो भोलि चाहिँ त्यो पैसाको पनि सेक्युरिटीको लागि हामीले केही अरू अरू पनि टुलहरू खोज्नु पर्ला, त्यो त खोज्नु पऱ्यो। We should sit on table, हामीले त्यो डिस्कसन गर्नु पऱ्यो राउन्ड टेबलमा। त्यसपछि के के कम्पोनेन्टले गर्दाखेरि चाहिँ त्यो हामीले गराउन पाइँदैन, सकिरहेको छैनौँ, त्यो चिजहरूलाई चाहिँ हामीले कसरी जोड्ने, कसरी क्लब गर्ने भनेर सोच्यौँ भने त होइन त्यति बेलाको केसमा त्यो पोसिबल हुन्छ। अनि त्यो हुने बित्तिकै किसानहरूले चाहिँ तपाईँको अहिले नै सामान नबेचेर उहाँले अहिले क्यास चाहिँ केही हदसम्म पाउनुभयो, 60, 70, 80%सम्म क्यास पाउनुभयो भने उहाँले आफ्नो घर चलाउनुहुन्छ र जुन दिन उहाँको अलिकति प्राइस बढ्छ त्यो दिन उहाँले बेच्न पाउनुभयो भने त उहाँले त्यसबाट चाहिँ राम्रो पैसा इन्कम गर्नुभयो नि त। मानिलिउँ 10% मात्रै चाहिँ उहाँले इन्कम चाहिँ प्लस गर्न सक्नुभयो भने पनि आज 3 लाख कमाउने किसानले भोलिको दिनमा 3,30,000 कमाउनु भनेको त्यो 30,000ले नेपालको ओभरअल इकोनोमीमा हाम्रो टोटल जिडिपी हाम्रो इकोनोमीमै ठुलो इम्प्याक्ट पार्छ क्या।
मा असर गर्छ। हो हो हो,
त्यो कुरा चाहिँ हामीले देखिरहेछौँ।
हुन्छ। राजन हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you sir. हस्, thank you so much.
हस्, दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।